Hi everyone, good morning सबैजनालाई। Welcome to my mini vlog. आज चाहिँ हामी हाइकिङ जाँदैछौँ र हाम्रो हाइकिङ डेस्टिनेसन भनेको चाहिँ याक्थुङ मुन्दुम याक। हामी घरबाट हिँड्यौँ र हामी यहाँदेखिको चाहिँ हामी ओसोसम्म जानुपर्ने हुन्छ र हामी ओसोसम्म जानु नसक्ने धेरै लामो बाटो भएकोले गर्दाखेरि हामी बाटोमा एक्सर्साइज गर्दै हामी सुमिला चोकसम्म हिँड्यौँ र हामी त्यहाँदेखिको अटो लिएर हामी ओसोतर्फ लाग्यौँ। यो पार्कभित्रबाट पनि साँगुरी गढी जाने बाटो र अनि यता चाहिँ मुन्दुम जाने बाटो, हामी चाहिँ मुन्दुम जाने बाटोतर्फ लाग्यौँ र हाम्रो हाइकिङ स्टार्ट भयो। र अनि बाटोमा सानो सानो मिनी झरनाहरू, कति राम्रो राम्रो खोला नालाहरू देखेर कति आनन्द लाग्यो। र ग्ल्याम्पिङ धरान हुँदै हामी चाहिँ उकालोतर्फ मेरो जेठानी दिदी गलेर सलक्कै हुनुभयो र हामी यस्तो बाटोमा चकचक गर्दै हिँड्दै रमाइलो एउटा मेमोरी क्रिएट गर्दै हिँड्यौँ र अनि हाम्रो वरिपरिको नेचरहरू देखेर हामी रमाइलो मान्दै हामी चाहिँ ओसोबाट 7 बजी हिँडेकोले गर्दाखेरि हामीले केही नखाइकन हिँडेको थियौँ र हामी बाटोमा सेलरोटी टोक्दै उकाली ओह्राली हिँड्दै गलेर, सोचेको भन्दा पनि धेरै लामो बाटो भएकोले गर्दा हामीलाई धेरै गाह्रो भयो र साइक्लो क्रसको वेबाट हामी उकालोतर्फ लाग्यौँ। अनि हामी बाटोमा यो चटपटेमा काम लाग्छ भन्दै हामी चाहिँ खोर्सानी अर्काको बारीको टिप्दै गयौँ र सालबोटे आइपुग्यौँ। र यो हाम्रो सालबोटेदेखि मासतिर यस्तो वे देखाएको छ, यो तिनतिर बाटो छ र यो तलतिर बाटो होइन, मासतिर बाटोतर्फ लाग्ने। र हामीले बाटोमा एकजना अङ्कल भेट्यौँ र उहाँ अङ्कलले हामीलाई सर्टकट बाटो देखाइदिनु भयो। र हिजो शनिबार भएकोले गर्दा नि होला बाटोमा कति धेरै हाइकिङ जाने भाइ बहिनीहरू धेरैजना भेटेको थियो। यहाँ मासतिर चाहिँ धेरै जुका लाग्ने भएकोले गर्दाखेरि मलाई चाहिँ धेरै डर लागेको थियो। र यहाँ मासतिर चाहिँ यस्तो राम्रो डाँडा थियो, हामीले रमाइलो गर्दै टिकटक बनाउँदै हिँड्यौँ र हामीलाई मौसमले पनि धेरै साथ दिइरहेको थियो। कुहिरो लागेर उँभो उँभो जति गयो त्यति कुहिरो लागेर हामीलाई हिँड्दा पनि कति आनन्द फिल भइरहेको थियो। अलिक मासतिर एउटा चौरी थियो र हामी त्यो चौरीमा बसेर हामी खाजा खान लाग्यौँ र यसरी बसेर खाँदाखेरि कति रमाइलो भएको थियो है। र याक्थुङ मुन्दुम मार्ग हुँदै हामी चाहिँ यहाँ मासतिर आइपुग्यौँ र यो भरे सिँढीमाथि चाहिँ एउटा देवी थान छ र हामी फेरि त्यहाँदेखि हुँदै यहाँ चाहिँ हामी मुन्दुम ठुलो गेट आइपुग्यौँ र त्यहाँबाट पनि अझै हामीलाई अढाई घन्टा 3 घन्टा जति लाग्यो होला उँभो लाग्नुको लागि। र हामी उँभो जाँदा जाँदै धेरै मान्छेहरू फर्किने पनि हुनुहुन्थ्यो। यहाँ माथि चाहिँ याक्थुङ मुन्दुम याक यहाँ सिलामसाकमा पनि थियो र यहाँनिर चाहिँ लिम्बू जातिहरूको यहाँनिर धार्मिक स्थल भएकोले गर्दाखेरि पूजाआजा पनि गर्नुहुँदो रहेछ। त्यसै क्रमले हामी तलतिर फर्क्यौँ र हामी चटपटेहरू बनाएर यहाँ मुन्दुम आउनुको लागि चाहिँ हामीलाई नभएको पनि 6, 6.5, 7 घन्टा जति नै लाग्यो र बाटोमा धेरै जुका पनि थियो र हामी घरतर्फ फर्क्यौँ। यो मैले देखाएको चाहिँ चिने डाँडा हो। चिने डाँडादेखि धेरै डाँडै डाँडा हामी टाढो आएको थियौँ र यो हामी चाहिँ फर्किँदाखेरि रात पर्यो। र सबैजनालाई thank you, thank you for watching my mini vlog. Bye bye everyone.